पानकै छेउमा छन्। हेलो आलव, तिम्रो आहार आइपुग्यो होइन भने आलवकालाई शरम भयो, लाज लाग्यो। अब श्रोतापन्न ज्ञान पाएपछि अब प्राण हत्या गर्छ नि त। अनि उतिखेरै क्षमा दिएर तिमीले ल्याएका सामान यिनी सबै लिएर जाऊ, महाराजलाई भनिदिनु अबदेखि मलाई कुनै व्यक्ति पुर्याउन पर्दैन। त्यो दिनदेखिबाट आलवी देश पनि शान्ति भयो, मान्छे पुर्याउन पर्न छोड्यो र आलवी देश पनि शान्ति भयो। र योगीहरूलाई पनि धर्म बुझ्दै जाँदाखेरि मनमा कस्तो भयो? मनमा शान्ति हुँदै आयो। मनमा शान्ति हुँदै यिनी राक्षसीपना भइएका यिनी क्लेशहरूलाई हटाउँदै गयो भने मन के हुन्छ? सबैले शान्ति प्राप्त गर्न सकेर अहिले त धर्मदेशना पनि 5 बजेर पनि 5 मिनट गइसकेको छ। योगीहरूलाई विश्रामको समय त धेरै छैन, तापनि आज चाहिँ अब आखिरी दिन भएको हुँदाखेरि अहिले योगीहरूलाई 1 घन्टा चाहिँ विश्राम गर्नुहोला। 6 बजे बल्ल सुरु गर्ने, घन्टी पनि 6 बज्नभन्दा 15 मिनट अगाडि बल्ल घन्टी लगाइदिनु होला। र देशना अहिले आलोकका प्रश्नोत्तर लामो हुँदाखेरि यदि टुङ्ग्याउन सकिएन भनेदेखि अगाडिका प्रश्नोत्तर के होला, योगीहरूमा घर जाउँदैसम्म शङ्का नरहोस् भन्नाले अहिले योगीहरूलाई यति भएपछि योगीहरू चित्त बुझ्यो र चित्त नबुझेको छ भने चाहिँ अर्को शिविर चढ्नु होला, अझै चित्त बुझ्छन्। र चित्त बुझ्यो भने चाहिँ अब आचरण गर्नुहोला। यहाँबाट गएर पनि योगीहरू बारम्बार आचरण गर्नुहोला भन्दै आजको देशनालाई यहीँ नै समाप्त गर्दछु।